अब असनमा अहिले सिन्दुर पनि पाउँदैन अरे, पोते पनि पाउँदैन अरे, ओखर पनि पाउँदैन अरे। अब उसलाई जुन हिसाब किताबले उनीहरूले आज यो गरे, काठमाडौँ खाली गरे र काठमाडौँ अब धेरै दिन लाग्दैन खाली हुँदैछ। किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरू नै राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउनेवाला छैन। किनभने गरिबले बाबा व्यापार चल्ने भनेको त बजारमा हो नि त भाइ। तपाईँहरू पनि गाउँमै युट्युब लिएर घुम्नुहुन्थ्यो होला नि, बजारमै केही समाचार हुन्छ र न कहाँ बजारमा आउनुभएको, आउने बजारमै हो नि त। चराचुरुङ्गी पनि बजारमै हो, काग पनि बजारमै हो, बाँदर त्यसो भए जङ्गलमा बस्थ्यो होला नि त, पशुपतिमा त्यत्रो बाँदर छन्, त्यही यसो प्रसाद खानु सबै आशाले त आउँछ। 2 लाख मान्छेले फुटपाथमा,
राजु पाण्डेले बाँदर लगाएका छैन।
2 लाख मान्छेले फुटपाथमा बसेर जुहो गरेका थिए, व्यापार चलाएका थिए। त्यसमा लगाएको लगानी त सबै डुब्यो, सहकारीको, लघुवित्तको, ब्याङ्कको पनि डुब्यो होला। र अर्को कुरो, सोरुममा बिक्री नभएको कपडा त्यहाँ ल्याएर बेच्थे फुटपाथमा, त्यसरी पेट गुजारा गरेका थिए। आज त्यो सबै बन्द भएर काठमाडौँका सोरुम पनि बन्द हुँदैछन्। अर्को कुरा, काठमाडौँ अब लगभग लगभग दसैँसम्ममा, आउने दसैँसम्ममा लगभग लगभग सबै नै क्लोज हुन्छ। अहिले काठमाडौँमा बोनी हुँदैन नि। अब भटवास अहिले यो साल भुटेको भटवास भेटिएन, देखियो भुटेको भटवास, मामफुली बेच्ने मान्छे देखियो यसपालि काठमाडौँमा। मैले भनेको के भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै लखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी। गरिबी खेद्नु पर्यो नि, गरिबीलाई कसरी धनी बनाउनेतिर सोचेन क्या, मान्छे नै लखेटेपछि त सकियो। बुढाबुढी दुई रथको पाङ्रा भनेर बुढाबुढी सल्लाह गरेर दुईटा बच्चा लिएर सहर आए। ए बुढी, म भारी बोक्छु, तिमी यसो फुटपाथमा दोकान गर, तिम्रो कमाइले घर भाडा तिर्छ, केटाकेटीको फिस तिर्छ, मैले कमाएको पैसाले किस्ता तिर्छ भनेर बुढाबुढी आएको। फुटपाथमा बस्नेको दुई रथको एउटा रथको दुईटा पाङ्रा भनेको एउटा चक्का खुस्काइदिइहाले फुटपाथबाट केसेपछि, एउटा चक्काले कति घन्टा चल्छ गाडी हो। अनि बुढाबुढी नै छोराछोरी लिएर हिँडे। तपाईँले एउटा कुरो के मान्नुहोस् भने स्कुल खाली हुँदैछ काठमाडौँमा, कलेज खाली हुँदैछन्, दोकानहरू सबै खाली हुँदैछन्। अब यहाँ बोल्नु हुँदैन, फेरि बोलिसक्दाखेरि खेदिहाल्छ, अर्को माफिया कहाँबाट आएछ हाम्रो मान्छेलाई गाली गर्ने। मैले गाली गरेको होइन, यो सिस्टमै भएन, यो पद्धति नै भएन। मसँग हिजो असनको दुई तिनजना साथीहरू आउनुभएको थियो, के भन्नुहुन्थ्यो उहाँले भने असनको शोभा नै छैन अरे, असनमा हिँड्दा यसो खुट्टा ठोकिएन भने नि असन हिँडे जस्तै लाग्दैन थियो अरे। अब असनमा अहिले सिन्दुर पनि पाउँदैन अरे, पोते पनि पाउँदैन अरे, ओखर पनि पाउँदैन अरे। एकजना सिओले भनेको मलाई, उहाँको बुवा उहाँ बस्नुहुँदो रहेछ माथि उसमा के अरे बुढा नीलकण्ठमा, अहिले पनि एउटा ओखर चाहियो भने उहीँ पाइन्छ नि डिपार्टमेन्टल स्टोरमा, तर असनकै ओखर चाहिन्छ भनेर आउनुहुन्छ अरे। मान्छेमा एउटा आस्था छ नि त असनप्रति। महानगरको प्रहरी त्यो राजु पाण्डे त किमुलभन्दा खतरा छ अहिले। त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजिपी त केही पनि, पुलिसको आइजीलाई पनि त्यहाँ ऊ भयो नि दल थोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ है।
प्रहरीको नाममा गुन्डा हो भन्छ नि।
होइन, यहाँ आएर के भन्थ्यो केही पत्रकारहरू भनेको अबको भावी प्रधानमन्त्री दुर्गा प्रसाई हो भन्ने साथीहरू अहिले बालेन भनेको यस्तो हो भनेर हिँड्दै हुनुहुन्छ। उहाँहरूले जसलाई छोयो नि त्यो मान्छे सिद्धिन्छ। मलाई त्यस्तो खालको प्रधानमन्त्री हुनु पनि छैन, मलाई त्यस्तो खालको मैले अवसर खोजेको पनि छैन। म अवसरै अवसरबाट आफैले अवसर जन्माएर आएको मान्छे हुँ, म आफै बनेर आएको हुँ, म कसैले बनाइदिएको मान्छे होइन। दुर्गा प्रसाई आफ्नो बलबुताले बनेको मान्छे हो नि त। जस्तो यो घर मैले बाबुबाजेले बनाइदिएको होइन, मैले बनाएर बसेको घर हो क्या, कुरा बुझ्नु भयो? मैले अहिले बिएनसी मेडिकल कलेज छ नि, मैले बनाएर त्यहाँ प्रिन्सिपलहरू नियुक्ति गरेको छु, त्यहाँ सिओहरू नियुक्ति गरेको छु। म सिओहरू आफू बनाएर सिओहरू बनाएर नियुक्ति गरेर हिँड्ने मान्छे हो। र मेरो अफिस छैन, फेरि मेरो अफिस छैन, आजसम्म मेरो अफिस छैन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सिम्पल कुरा के भन्छु भने आम जनसमुदायलाई दुर्गा प्रसाईले यो अभियान छोड्दैन, दुर्गा प्रसाईकै नेतृत्वमा यो व्यवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ। र तपाईँले हेर्नुहोस्, मैले भने नि आज 34 वर्ष भयो यो देशमा व्यवस्था परिवर्तन भएको। आज सुकुम्बासीका समस्या उस्तै छन्, जस्तो छ 34 वर्ष अगाडि सुकुम्बासीको समस्या त्यस्तै छ। कसैलाई खोलाका बगरमा बस्ने इच्छा त छैन होला नि, छ त? छैन नि।
तिनीहरूको व्यवस्थापन गर्नुपर्ने खोइ त्यो सुकुम्बासीको समस्या। सहकारीका समस्या त्यस्तै छन्। बुढेसकालमा खानालाई राखेको पैसा फर्सीका मुन्टा बेचेर, सागका मुन्टा बेचेर, मुठा बेचेर, फर्सीका गट्टा बेचेर, ए गाउँमा दही बेचेर, खाइ नखाइ गरेर जोडेका, घिउ बेचेर, बाख्राका पाठा बेचेर जोडेका बिचरा बुढेसकाललाई सहारा हुन्छ भनेर सहकारीमा अलिक बढी ब्याज आउँछ भनेर भनेको लाटाको धन बाटाको खुट्टो भयो, बाटाको खुट्टो नि खाइदिए अपराधीहरूले पैसा। अब यो सहकारी पीडित जो जति पनि छन्, हाम्रो लवकुश भाइले नेतृत्व गर्नुभएको छ। म लवकुश भाइलाई पनि के भन्छु भने तपाईँको त्यो आन्दोलनबाट होइन, कुशलव भाइलाई भन्छु भने त्यत्रो ऊ हुनेवाला छैन, किनभने यिनीहरूले तपाईँहरूसँग वार्ता गर्छन्, के गर्छन्, कहिले चक्लेट खुवाउँछन् तपाईँहरूलाई, कहिले पेडा खुवाउँछन्। अब अलिक दिनमा गएर चाहिँ बरमजियाको पेडा ल्याएर खुवाउँछन् अर्को यहाँ अनसन बसेकालाई। हाम्रो रविजीले सिक्नु भएको छ त्यो स्ट्यान्ड गर्न, बरमजियाबाट मगाएर ल्याएर पेडा हालिदिनुहुन्छ, भएन भने कलकत्ताबाट मगाएर लड्डु हालिदिनुहुन्छ मुखमा, अनि सबै फेरि खुसी भएर ताली बजाएर हिँड्छ। मैले भनेको थिएँ नि, मिटर ब्याजीको समस्या उस्ताको उस्तै छ। यहाँ दिनमा 30 जना 40 जना मसँग आउँछ। पक्राउ पुर्जी छ अदालतको, मिटर ब्याजीसँग सम्झौता गरेको छ कि त अदालतको पक्राउ पुर्जी भनेको त के हो भने सरकारी वकिलबाट उठाएर मन्त्री परिषदमा लगेर मन्त्री परिषदबाट तपाईँको के गर्नु पर्यो भने पास गरेर अनि राष्ट्रपतिले साइन गरेर यो मुद्दा नचल्ने भनेर भनेपछि पो मुद्दा चल्दैन त। अनि त्यहाँबाट मिटर ब्याजीलाई चाहिँ पक्राउ पुर्जी छ अदालतबाट, हाम्रो रविजीले लगेर गृहमन्त्रीले लगेर चक्लेट खुवाइदिनु भयो, उनीहरू खुसी भएर गए। भोलि पर्सि पुलिसले छोड्दैन, छोड्दैन, अदालतको आदेश छ। हेर्नुहोस् त कस्ता भुलिया छन् मान्छे। यो सहकारीको पनि कुरो के हो भन्दाखेरि अब जीबी राई पनि आएर थुनिन्छन् आफै, सिमी लामा थुनियो नि सबै। किनभनेदेखि यहाँ 5 वर्ष जेलमा बसेपछि यो खाएको पैसा तिर्नु पर्दैन, जति नै अपचलन गरे पनि गयो नि त्यो गरिबको पैसा। गरिब होस् धनी होस्, कसैको 1 करोड छ, कसैको 1.5 करोड छ, कसैको 50 लाख छ, कसैको 30,000 छ, कसैको 2 लाख छ, त्यो त गयो, त्यो तिर्दैन। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भने यो लघुवित्त र सहकारी यस्तो चिज यो सरकारले, यो राज्यले खोल्न दियो है। यहाँ मेडिकल कलेज चाहिँ बन्द गर्ने, यस्ता चिज खोल्न दिने। हेर्नुहोस् त, अब यो राज्यले प्लान्टी बिहोर्नुपर्छ र पनिसमेन्ट पाउनुपर्छ। यो लघुवित्त र सहकारी राष्ट्रियकरण गरेर यसको पैसा सालको कमसेकम 50 अर्ब रुपियाँ बजेटमा हालेर यो लघुवित्त, यो सहकारी पीडितको पैसा फिर्ता गर्नुपर्छ सरकारले। मेरो कुरा त्यो हो, मैले सुरुमा पनि भनेकै यही हो। हेर्नुहोस्, सूर्य दर्शन सहकारी पोखराका मान्छेको रुवावासी त्यस्तै छ, कोनि के लोक दर्शन, कोनि के दर्शन, सुप्रिम सहकारी होइन, सबै नेपालभरि। फेरि सहकारीमा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि व्यथिति भनेको एमालेबाट छ। एमालेको 30 वर्षको पिरियडमा एमाले जम्मा लगानी केमा गर्यो भन्दाखेरि सहकारी, लघुवित्त, सहकारी, ब्याङ्क, फाइनेन्स, स्कुल, कलेज र एनजिओ, आइएनजिओ अनि वन। एमालेको एक छत्र कब्जा छ, एक छत्र कब्जा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने 70% एमाले छ, 20% काङ्ग्रेस छ सहकारी लघुवित्तमा, र तपाईँको 10% चाहिँ यस्तै रासपा सासपा अरू साधारण मान्छेहरू छन्। यो त अहिले नआएको मात्रै हो, अब पुलिसले ल्याउँदै पक्रिँदै थुन्दै गर्छ होइन, उनीहरू आउँछन्, पक्राउ खान्छन्, थुनिन्छन्, भित्र बस्छन्, 5 वर्ष गएको थाहा नै हुँदैन, यिनीहरूले कसैको पनि पैसा पाइँदैन हो। अनि यो अहिले के बनाएको छ एउटा चाहिँ सूर्य थापाको उसमा छानबिन समिति, यो भनेको यो ऊ भुल्याउने मेलो मात्रै हो। जे पनि अनि नेपालमा भुल्याउनु पऱ्यो भने म त हिजो प्रधानमन्त्रीहरूसँग सँगै बसेर काम गरेको मान्छे हो नि, ए यसो हेऱ्यो भने यसो छानबिन समिति बनाइदिउँ न अल्झिहाल्छ भनेर भन्छ। त्यो अल्झाउनको लागि बनाएको, न्याय पाउँदैनन्। त्यसले गर्दाखेरि खास गरेर सहकारी पीडितहरूलाई हाम्रो अभियानमा आएर जोडिनलाई म आह्वान गर्छु। तपाईँहरू जति नै माइती घर मण्डलामा कराए पनि चिच्याए पनि हुनेवाला केही छैन। तपाईँहरू हामी सबैजना भएर एक भएर अब हामीले आन्दोलनको आँधीबेरी ल्याउँछौँ। हाम्रो आन्दोलन तुइयो भन्नेलाई हामी के भन्छौँ भने हामीले मङ्सिर 7 गते जुन आन्दोलन गऱ्यौँ त्यो आन्दोलनले जहाँ दनक दिनुपर्ने थियो, जहाँ बुझाउनु पर्ने थियो, जुन शक्तिहरूले बुझ्नुपर्ने थियो बुझिसकेका छन् कि यो आन्दोलन सही छ र यो आन्दोलनले स्टेबिलिटी लिन्छ र यो आन्दोलनले यो व्यवस्था परिवर्तन गर्छ भन्ने कुरो सबैलाई थाहा छ। यो केपी ओलीलाई पनि थाहा छ, अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई पनि थाहा छ, शेरबहादुर देउपालाई पनि थाहा छ, रवि लामिछानेजीलाई पनि थाहा छ, गृहमन्त्रीलाई पनि थाहा छ। र अहिले गृहमन्त्री के भन्नुहुन्छ भने यो शासन सत्ता कसले चलायो मलाई थाहा छैन भन्नुहुन्छ। पहिला त बिहा गरेको पनि थाहा छैन भन्नुहुन्थ्यो, त्यहाँबाट पासपोर्ट थाहा छैन भन्नुभयो, पैसा लिएको थाहा छैन भन्नुहुन्छ, यो शासन सत्ता कसले चलाउँछ त्यो पनि थाहा छैन भन्न थाल्नुभयो। फेरि आफै गृहमन्त्री हुनुहुन्छ। उहाँलाई एउटा कुरो चाहिँ के थाहा छ भन्दा मेरो हतियार, लाइसेन्स भएको हतियार 100 दिनमा 100 राउन्ड गोली र मेरो हतियार लानुभयो, कब्जा गर्नुभएको छ। उहाँलाई त्यो चाहिँ राम्रो थाहा छ, अरू केही थाहा छैन। र उहाँले 100 दिनमा के गर्नुभयो? केही गर्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू यो देशमा रहनुभएका, विदेशमा रहनुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई जो पीडित हुनुहुन्छ उहाँहरूलाई म छोडेर जान्न, म यो विश्वास दिलाउन चाहन्छु। मैले भनेको छु नि, म दुर्गा माताको कसम खाएर मेरो 83-84 वर्षकी आमाको आशीर्वाद लिएर म मरेँ भने, मैले के भनेको छु त्यो दिन, म मरेँ भने मेरो लास चाहिँ यो दुर्गाको माताको मन्दिर अगाडि काखमा एक दिनभरि राखिदिनु र अनि मात्रै लानु है माई खोलामा भनेर हिँडेको मान्छे, यो लडाइँ लड्दा लड्दै म त्यति भनेर हिँडेको मान्छे यहाँ केही अवसरवादी दलाल होइन, कहिले यो ठिक भन्ने, कहिले त्यो ठिक भन्ने, कहिले ऊ ठिक भन्ने अनि कमिसन खाने त्यस्ता मान्छेहरूले भ्रम छरेका भरमा, गुटबन्दी गरेका भरमा नहिँड्नुहोस् तपाईँहरू कोही पनि। र हामीले जिल्ला कमिटी, अञ्चल कमिटी भङ्ग गरेका छैनौँ। हाम्रो सचिवालय जो छ नि फटाइ गर्नेहरूको कमिटी भङ्ग गरेर नयाँ कमिटी अब हामी 2-4 दिनमा बनाएर हामी अब आउने आन्दोलन, जस्तो हामीले असोज 3 गते आउने असोज 3 गते, अब अहिले त आन्दोलन गर्छु भन्दा बर्खामा कहाँबाट आन्दोलन गर्नु र यो गर्मीमा पानी झरीमा। असोज 3 गते हामीले चन्द्रनिकापुरमा कार्यक्रम राखेको छ, असोज 20 गते जनकपुरमा कार्यक्रम राखेको छ। अब देशैभरि हामी राख्दैछौँ। र अर्को कुरो हामीले पैदल जुन छ नि यात्रा, पैदल यात्रा अरे हामीले रथ यात्रा काँकरभिट्टाबाट पश्चिम महाकाली र मध्य महेन्द्रनगर र मध्य पहाडी मार्ग हुँदै एकपल्ट हामीले यो छुट्टीको यो समयमा हामीले त्यो गर्ने हामीले सोच गरेर हामीले त्यो तयारी गर्दैछौँ। आन्दोलनलाई केही न केही रूपमा अघि बढाउनुपर्छ। आन्दोलन भनेको कुरो के हो भने आन्दोलन यस्तै हुन्छ, कहिले क्रान्ति भनेको यस्तै हो। क्रान्ति भन्ने शब्द क्रान्ति गर्ने मान्छेहरूको लागि के हुन्छ भन्दा एकदम राम्रो शब्द हो। अनि क्रान्तिमा सुरुमा के हुन्छ थाहा छ, मान्छे एकदम आउने, भिडभाड एकदम हुन्छ। जब क्रान्ति अघि बढ्दै जान्छ अनि त्यहाँबाट अघि आउने साथीहरू आत्मसमर्पण गर्छन्, भाग्छन्, होइन, यस्तै हुन्छ। अनि मानौँ क्रान्ति तब कहिले कहिले एक्लै जस्तो हुन्छ। जब क्रान्ति उत्सर्गमा पुगेर क्रान्तिले विजय हासिल गर्छ नि, ती अघि बाटा छोडेर भाग्ने सबै भेला भएर आउँछन् क्या त्यो ठाउँमा। त्यसलाई क्रान्तिवीर भन्छ क्या। ती क्रान्तिवीरहरूसँग जहिल्यै होसियार हुनुपर्छ। त्यसले गर्दाखेरि यो क्रान्ति हिजो मैले एक्लै सुरु गरेको थिएँ, आज यत्रो मान्छे हुनुहुन्छ, तपाईँहरू युट्युबर साथीहरू हुनुहुन्छ, तपाईँहरू त आज त्यो मेन स्ट्रिमको मिडियालाई त घुँडा टेकाइसक्नुभयो तपाईँहरूले। अहिले विज्ञापनै पाउन छोडेछन् साथीहरूले, विज्ञापनै पाउन छोडेछन्। यिनीहरूलाई त सोसियल मिडियाले खाइरहेछ नि। हिजो थर्काएर खाएको हेर्नुहोस् त, कैलाश सिरोयालाई कसैले बोल्न सक्थ्यो? आमामामा, रामेश्वर थापालाई कसैले बोल्न सक्थ्यो? त्यो नागरिकको मालिकलाई कसैले चलाउन सक्थ्यो? अहिले प्रकाश दाहालजीहरू, हाम्रा यी पाण्डेजीहरू, यता तपाईँहरू एउटा क्यामेरा लिएर अघि पुग्नु पऱ्यो भने ला हाम्रो पो केही खिच्छ कि भनेर डरले कामिया छ। त्यो स्थिति बनाउने काम तपाईँहरूले गर्नुभयो क्या। र तपाईँहरू स्थापित हुनुभयो, तपाईँहरूलाई अझै योभन्दा राम्ररी नेपाल सरकारले स्थापित गराउनुपर्छ। मेरो चाहिँ त्यो पनि माग हो नेपाल सरकारसँग। कुरा बुझ्नुभयो कि? तपाईँहरूले सत्य समाचार त ल्याएको छ। यिनीहरूले त के भने तस्करलाई बनाउटी समाचार बनाइदिने। यिनै 12 भाइ मिडियाले होइन बिजुलीको पैसा नतिर्ने बनाएको 32 अरब तपाईँहरू तिर्नुपर्छ भन्नुहुन्छ।
एभरेस्ट होटलमा दारू खाएर।
एभरेस्ट होटलमा दारू खाएर हेर्नुहोस्, त्यो 32 अरब रुपियाँ पैसा उठाइदिएर त्यो लघुवित्त र सहकारीको पैसा तिर्दै ती गरिबको घर जोगाइदिएको भए के हुन्थ्यो ल भन्नुहोस् त। आज उहाँ हेर्नुहोस् त, यता आउनुहोस् त, उहाँ हेर्नुहोस् त, पत्रकार रुँदै हिँड्नुहुन्छ। यी उहाँको 26 गते घर लिलाम हुँदैछ अरे। ल हेर्नुहोस् अनुहार कस्तो छ, यो अनुहारबाट के हुन्छ ल भन्नुहोस् त। उहाँ पत्रकार हो, तपाईँको नाम के अरे?
म उत्तम सेढाई, म अहिले A1 time TV र नेपाल आवाज .com कार्यरत छु।
ल हेर्नुहोस् उहाँको घर जग्गा जीवन जाँदैछ। मलाई बिहानै आएर हेर्नुहोस् उहाँको अनुहारले भन्छ क्या, उहाँको अनुहार पढ्नुहोस् त तपाईँहरू। हरेक नेपालीको अनुहार यस्तै हुँदैछ, हरेक नेपालीको घर जग्गा जमिन लिलाम हुँदैछ, हरेक नेपालीहरू फुटपाथमा आउँदैछन्। मैले फुटपाथमा आउन नदिउँ, यिनीहरूलाई सुकुम्बासी नबनाऊ, उहाँको परिवार बचाउँ भनेर भन्दाखेरि मैले के गल्ती गरेँ ल भन्नुहोस् त साथी हो। त्यसले गर्दाखेरि तपाईँहरूले अझ तपाईँहरूको त सहमित्र हुनुहुँदो रहेछ, सहयात्री साथी हो कि होइन? उहाँलाई कसरी हुन्छ तपाईँहरूले बचाइदिनु पर्यो। र हाम्रो रेन्ट एसोसिएसनको अहिलेको भूतपूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, यता आउनुहोस् त, उहाँले तपाईँलाई बचाउने काम गर्नुहुन्छ, यता आउनु। कि के हो भाइ, बचाइन्छ नि त, बिहानै आउनुभएको थियो पत्रिका लिएर, यता आउन ल, उहाँलाई तपाईँले बचाउने काम गर्नु।
डकुमेन्ट लिएर भोलि 10 बजी आउनु होला। कुन ब्याङ्क हो, कुन सहकारी हो, कुन लघुवित्त हो, त्यसलाई हामी
त्यो सहकारीमा अधिकांश एमाले र काङ्ग्रेस हाबी छन् होइन, तपाईँ बोल्न नडराउनु, थाहै हो यो एमाले काङ्ग्रेस र मारवाडीले देश थाहा पाउनुभयो नि। पहिला अब एमाले पनि होइन, माओवादी पनि होइन, काङ्ग्रेस होइन, नेपाली बन्नुहोस् पहिला।
ऋण एसोसिएसनले भोलि तपाईँकोबाट कारवाही सुरु गर्छ। ल।
त्यो भन्दै अनि अर्को कुरा, यो भरत भन्ने एकजना हाम्रो छन् नि मेयर बागमतीका, भरत के अरे भरत थापाको युट्युबबाट त्यो युट्युब समाचार उयो इन्टरभ्यू लिँदा रहेछन्, अनि हाम्रो अख्तियारबाट फोन आउँदो रहेछ, तँलाई ठोकौँ भनेर प्रेम राईको हटाइहाल्दा रहेछ। हेर्नु न, त्यो इन्टरभ्यू चाहिँ तपाईँहरूले लिइदिनु पऱ्यो क्या, कि तपाईँहरूलाई पनि अख्तियारले जाग्छ कि क्या हो? डराउनुहुन्छ कि डराउनु हुँदैन तपाईँहरू अख्तियारसँग हौ? हँ साथी हो, भन्नु न तपाईँहरू हो मिडियाको साथीहरू, डर छैन नि हो। त्यसले गर्दाखेरि म प्रेम राई अख्तियार प्रमुखलाई के भन्छु भने राजनीतिक प्रतिशोध साट्न माओवादीको हुँदो रहेछ, एमाले के चाहँदो रहेछ भने त्यो ठाउँमा पोखरी बनाएको रहेछ क्या एउटा उ गर्नलाई, राजनीतिक प्रतिशोध साट्नलाई केपिएलको तालमा लागेर म प्रेम राईलाई के भन्छु भने तपाईँको पनि मरेर जाने चोला हो, तपाईँलाई पनि मलामी चाहिएला, तपाईँका सन्तान भोलि सन्तान दर सन्तान मासिएर जाने काम नगर्नुहोस्, प्रतिशोध साटेर त्यो काम नगर्नुहोस् भनेर म उहाँलाई अनुरोध गर्छु। अब मलाई पनि अख्तियार लगाउने भएदेखि त मैले सरकारी जागिरै खाएको छैन, अब के लाउनुहुन्छ तपाईँले होइन? तर तपाईँलाई मेरो सुझाव हो, केपी ओलीले का तालमा लागेर तपाईँ यो नगर्नु।
तर प्रेम राई त केपी ओलीको पपेट हो भनेर भन्छ।
होइन, त्यो त हो पहिल्यैदेखि। रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, प्रेम राईहरू भनेका एउटै बिरादरीका मान्छेहरू, रासपा, राप्रपा, अख्तियार, यिनीहरू दाजुभाइ हो।
केपी ओलीकै आफ्नै मान्छे हो त।
अनि महाप्रसाद, राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कको कुरो सम्झेपछि त नि मलाई त्यो ज्वरो आएको जस्तो अनुहार हेरेको, जुवा हारेको नि हाम्रो माथि पहाडको माइलो दर्जी जस्तो नि अनुहार नि, जुवा हारेको मान्छे जस्तो देखिन्छ क्या गभर्नरको अनुहार नि, जतिखेर पनि टुस्स भएको नि, सबै नेपालीलाई फुटपाथमा लगेर नि खट्टेरीका महाप्रसाद अधिकारीदेखि मलाई यस्तो हाँस उठेर आउँछ, जुवा हारेको मान्छेको जस्तो छ हौ अनुहार, टोपी पनि त्यस्तै। ल म तपाईँहरूलाई के भन्छु भने दुर्गा प्रसाईले यो अभियान छोड्दैन र मैले कसम खानु पऱ्यो नि त अब तपाईँहरूलाई होइन, तपाईँहरूलाई झुक्क्याएँ होइन, म दुर्गा माताको कसम खाएर भन्छु, म तपाईँहरूलाई छोडेर म टाढा जान्न, टाढा जान्न है, यी मान्छेका बनाउटे कुरामा नहिँड्नु। ल मैले
अब अर्को प्रसङ्ग, यो चाहिँ सिपाहीले हिजो आत्महत्या गरेर मरे संसद भवनभित्र शौचालयमा। यो प्रकारान्तरमा किन यस्तो घटना घट्यो होला, किन आत्महत्या गर्यो होला सिपाही
होइन यस्तो छ, यो सबै कुरा केमा आएर जोडिएको छ भन्दाखेरि तपाईँको यो देश अलिकति अघि बढ्न आँटिसकेपछि यहाँ पश्चिमाहरूले नराम्रोसँगले खेले र गोविन्द केसी बोकियो एक जमानामा।
नेपाल प्रहरी?
गोविन्द केसी बोकेर 10+2 को पढाइ अहिले हुन छोड्यो, मान्छे सबै उ गरियो। अब अहिले ठ्याक्कै त्यो ओम अर्याल भनेको काठमाडौँ महानगरको कानुनी सल्लाहकार, अहिले उसको निर्देशनमा के भइरहेछ भने गरिब जति सबै लखेट्ने र बाहिरै पठाउने। र आज सहकारी कहाँबाट किन डुब्यो भन्दाखेरि काठमाडौँका 2 लाख व्यापारीले कमसेकम 1,50,000 1,50,000 फुटपाथमा बस्ने व्यापारीले लिएका थिए। फुटपाथबाट जम्मै लात्ताले हानेर खेदेपछि आज फुटपाथमा मकै बेचेर पनि खाने, बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, फर्सीको मुन्टो बेचेर पेट पाल्छु भन्ने मान्छे कसैले पनि ठाउँ पाएन। यता तल पिचमा बाटामा टेक्यो, ट्राफिक प्रहरीले 33% फेरि हेर्नु न, एउटा मोटरसाइकल समायो भने 1500 जरिमाना, गाडी समायो भने 5000 जरिमाना, त्यसको 33% पुलिसलाई दिने अरे भनेपछि।
अहिले त ट्राफिक भोलिन्टियर पनि बन्नु पर्यो।
अनि त ट्राफिक भोलिन्टियर पनि बन्नुपर्ने। यता किन जान्छ मान्छे न्युरो लफडा गर्नलाई, प्लेन्टी तिर्नलाई जान्छ, किन जान्छ? बरु भक्तपुरतिर जान्छ नि मान्छे, जान्छ कि जाँदैन? यिनीहरूले हेर्नु त तल केसीको विषयमा चाहिँ यस्तो हो, गोविन्द केसीलाई सिकाएको त्यो ओम अर्याल भन्ने एकजना वकिल छन्, अब जो अहिले काठमाडौँ, अघि मैले भने नि, काठमाडौँ महानगरपालिकालाई एउटा बालेनलाई बन्द कोठामा राखेर बाहिर निस्किनु कसैलाई भेट्न दिँदैनन् नि। मेयरले त सबैलाई भेट्नुपर्छ नि त। नेता भनेको त्यस्तो हुँदैन क्या, नेताले सबैलाई भेट्ने, फेसबुकबाट मात्रै चल्छ, चल्दैन नि।
सबैको गुनासो
सबैको गुनासो सुन्नेलाई नै नेता भन्छ, लिडर भन्छ। लिडर भनेको त्यस्तो हो है। तपाईँको गोविन्द केसीलाई भनेको तिनै मान्छेहरूले बोकेको हो। र एउटा कुरा के छ भन्दाखेरि, मेरो प्रश्न उहाँलाई के छ भन्दाखेरि, अब म उहाँलाई सुझाव के दिन्छु भन्दाखेरि, जिन्दगीको उत्तरार्धमा तपाईँले जति काम गर्नुभयो, नराम्रा काम गर्नुभयो, तपाईँलाई एउटा के छ भन्दाखेरि यो बिहा नगरेको मान्छेलाई हर्मोनको समस्या हुन्छ क्या। र मान्छे बिहा नगरेको मान्छे सन्की हुन्छ नि, थाहा छ कि? त्यसले गर्दाखेरि उहाँले एकजना कोहीसँग उहाँको परिवारहरूले उहाँलाई बिहा गरेर राम्रोसँगले राखिदिँदाखेरि राम्रो हुन्छ उहाँलाई। मेरो सुझाव त्यो हो।
जस्तो अहिले पछिल्लो समय तपाईँले जस्तो पछिल्लो समय निकै सङ्घर्षका बावजुद निकै लामो समय भए तापनि तपाईँले एफिलिएसन प्राप्त गर्नुभएको छ। तर तपाईँसँग झापा पुग्दै गर्दा त्यहाँको हामीले रिपोर्टिङ गर्ने मौका पाएका थियौँ, त्यहाँ धुलो बसिसकेको थियो, त्यो भवनहरू धुलो टकटकाउँदै कुनै दिन डोजर लगाउँछु भनिराख्नु भएको थियो। यति बेला त्यो भिडियो हेरेका धेरै दर्शकहरू हुनुहुन्छ, धेरै त्यही मध्येका तपाईँका शुभचिन्तकहरू पनि हुनुहुन्छ। अब
म भनेको के हो भने डर के आगे जिते भन्ने मान्छे हो। कुरा बुझ्नु, मलाई यो कुराको त्यो कुराको समस्या छैन। मैले अहिले 100 जना मान्छे लगाइरहेको छु बनाउन, बिग्रिया चिजहरू बनाउँदैछु, बिग्रिया चिजहरू फेर्दैछु। 10 वर्ष तपाईँले भनेको कुरा ठिक हो। एउटा मेडिकल कलेजलाई त्यत्रो लगानी, मलाई तपाईँलाई थाहा छ, 1.5 अरब रुपियाँ ऋण लिएको, 1 अरब बिचमा ब्याज तिरेँ, अझै 4 अरब रुपियाँ पुगेछ। भन्नुहोस् त मलाई कति ठुलो क्षति भयो भन्नुहोस् न। 4 अरब म अझै ब्याज तिर्दैछु, तर म तिर्छु।
यो सरकार विरुद्ध क्षतिपूर्ति माग दाबी,
मैले मुद्दा हालिसकेको छु। मलाई सबै मेरो बिल्डिङ, मेरो सबै ऊ मेरो गर्दाखेरि झन्डै 9 अरब क्षति भएको मैले मुद्दा हालेको छु। र मैले आज त्यति मात्रै होइन, तपाईँलाई म भनौँ, मैले 300 जना विद्यार्थी पढाउन पाएको थियो भने नि सालमा 30 जना विद्यार्थी फ्री पढाउन पाउँथेँ, फ्री हुन्थे। भनेपछि 10 वर्षमा नि 300 डक्टरले फ्री पढ्न पाउँथे, ज्यान्दा आदिवासी दलित राज्यले कोटा छुट्याएकोले
नेपाली फ्रीमा पढ।
नेपाली विद्यार्थीहरूले फ्रीमा पढ्न पाउँथे। अर्को नर्सिङ सालको 1000 पढाउन पाइन्थ्यो, 1000 पढाउन पाउँदाखेरि 100 जना भनेपछि 10 वर्षमा 1000 नर्स गरिबका छोराछोरीले फ्री पढ्न पाउँथे। राज्यलाई मैले सालको झन्डै झन्डै 80-85 करोड रुपियाँ ट्याक्स बुझाउँथेँ।
यसलाई पढ्न नदिने को हो, रोक्ने को हो, यसको दोषी को?
यो रोग, यसको दोषी भनेको तपाईँलाई मैले अघि भनेँ नि, यो गोविन्द केसी एन्ड कम्पनी पश्चिमबाट चलेको, यो चाहिँ के हो भने 10+2 भन्दा माथिको विद्यार्थीहरू सबै युरोप, अमेरिका, अस्ट्रेलिया पठाउने कन्सल्टेन्सी, केही कन्सल्टेन्सीहरू लागेर तपाईँको यो गरेको। र अब यो पार लाग्दैन। गोविन्द केसी लास्ट टाइम अनसन बसेको, पहिला अब धनगढीमा गएर बसे, त्यहाँबाट लखेटे त्यहाँका जनताले। लास्ट टाइम गएर पशुपतिमा बसेछन् होइन, त्यहाँ कुकुरले लखेटेछ, कोही नगएर। कुकुरले है त्यो बिचरा कुकुरहरूको बस्ने ठाउँ रहेछ, कुकुरले भुकेर डिस्टर्ब गरेर अनि हिँडेछन्। अब कहाँ गएर अनसन बस्ने त? बरु त्योभन्दा राम्रो उनलाई प्रब्लम छ, उनले एकजना महिलासँग बिहा गर्ने, उहाँको परिवारलाई पनि म सुझाव दिन्छु। र म वकिल साहब, उहाँलाई बोक्ने वकिल साहब हुनुहुन्छ नि ओम अर्याल, उहाँलाई पनि म के सुझाव दिन्छु भने बरु एउटा सर्वोच्च अदालतमा बरु रिटै हाल्नु छ, पुनरावलोकन हाल्नु छ, के हाल्ने भनेर कुद्नुहुन्छ अरे, उहाँलाई बिहा गर्नको लागि एउटा अन्तर्कालीन आदेश जारी गराउनुहोस्। उहाँले बिहा गर्नु भएन, बिहा गर्नुपर्छ भनेर मागसहित रिट हाल्नुहोस् तपाईँले।
बिएनसीमा जागिर दिए हुँदैन डाक्टर गोविन्द केसी
होइन, मसँग आउनु हो भने म जागिर दिन्छु, मलाई कुनै ऊ छैन।
दिनुहुन्छ?
हड्डीका प्रोफेसर हुन्, डक्टर हुन्, म दिन्छु।
त्यही अनसन बस्यो भने त फेरि।
होइन, तलब त अरू प्रोफेसरलाई जति पाउँछन् लान्छन्, तर
अहिलेसम्म पनि त्यो सम्मान छ तपाईँको मनमा उहाँप्रति?
होइन डक्टर हो, मेरो छोराछोरी पनि डक्टर हुन् होइन, उहाँ अर्काले उचालेका घरमा हिँड्नुभएको। तपाईँलाई थाहा छ बालेनजी पनि त्यही चपेटामा पर्नु हुँदैछ नि। बालेनजीलाई अर्को गोविन्द केसी बनाउँदैछन् नि।
तर के भन्छन् भने बालेनलाई एकाथरी चाहिँ बालेनका सल्लाहकारहरूले उचालिरहेका छन्।
होइन, त्यो कुरो गलत कुरा हो। तपाईँले के बुझ्नुहोस् भने उहाँको सल्लाहकार समितिमा नि जगदीश अग्रवाल, ओम अर्याल भनेपछि बुझ्नु न, जगदीश अग्रवाल भनेको पश्चिमाको मान्छे हो, पहिला टिचिङको डिन गोविन्द केसीको मान्छे हो। ओम अर्याल भनेको त्यस्तो मान्छे हो।
तर पछिल्लो समय एमाले खेदिरहेको छ नि बालेनलाई, किन खेदेको?
होइन, एमालेको कुरा छोडिदिनु न, एमालेको कुरा छोडिदिनु न अहिले। अब कवाडी उठे, के उठे, एमाले उठे, को उठे, व्यापारीहरू उठेका छन् होइन।
तर एउटा कुरो के छ भने असह्य भएर उठेका हुन् नि त। मान्छेको गरी खाने जम्मै सकिसक्यो अनि उठ्दैन नि त, उठिहाल्छन् नि। मेरो भाइको 6वटा त पसल थियो महाबौद्धमा, अब यो दसैँदेखि छोड्दैछ, 5वटा बन्द गरिसक्यो, अब एउटा लास्टमा एउटा छ, अब त्यो पनि म दाइ छोडिदिन्छु भन्दै थियो। अब यता बालेन, उता बालेनको प्रहरीले खुट्टा टेक्न दिँदैन, उता पुलिसले खुट्टा टेक्न दिँदैन, न्यु रोडमा कोही आउँदैन, बोहनी हुँदैन दाइ। अनि महिनाको 3 लाख रुपियाँ भाडा तिर्नु पर्थ्यो, अब भाडा घटाएर अहिले 50,000मा ल्याउँदा पनि तिरेर बस्न सक्ने स्थिति छैन भनेर भन्छ। अनि त्यो स्थिति पो छ त न्यु रोडको त। अब सुन दोकान अलिअलि चलेका छन्, सुन दोकान किनभने तस्करहरू भ्रष्ट गरेको पैसाले सुन किनेर राखेका छन् मान्छेले, अरू कहाँ के चलेको छ? ल त्यो भन्दै मैले बिदा लिएँ है साथीहरू।
धन्यवाद।